दुईजना दाजुभाइ, एउटै घरका दाजुभाइ, 26 वर्षका विजय बाबु पौडेल र 21 वर्षका सङ्गम पौडेल हराएको 4 दिन पछाडि एउटा खोलामा मृत भेटिसके पछाडि आफै मर्नुभयो अथवा कसैले उहाँलाई मार्यो?
यस्तै नै हो भनेर हामीले डाइरेक्ट भन्न त केही पनि सकिँदैन होइन, तर सम्भावनालाई पनि हामीले नकार्न चाहिँ सकिँदैन। यसो घुम्न जान्छौँ है भनेर हामी बुवासँग सोधेर बुवालाई मम्मीलाई भनेर घुमेर आउँछौँ भनेर दुईजना दाजुभाइ अँगालो मारेर बाहिर निक्लिएर अब उहाँ गएर त्यति टाढा पुगेर मृत अवस्थामा भेटिनु 4 दिनपछि त्यो पनि भनेकोलाई त हाम्रो लागि एक किसिमले अब कसरी हुन गयो भन्ने शङ्का गर्ने ठाउँ पनि छ।
पौडी खेल्दा खेल्दै अब केही भयो होइन, ऊ डराएर भाग्यो कि भन्ने जे पनि होइन, हाम्रो त्यो कोही थर्ड पर्सन चाहिँ छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो हो लागेको, कसरी त्यो उनीहरू बिते भन्ने कुरा चाहिँ त्यो अलग पाटो भयो। तर अलिकति शङ्कास्पद चाहिँ कोही त्यहाँ तिनीहरूसँग अर्को थर्ड पर्सन चाहिँ छ भन्ने कुरा मात्रै हो हाम्रो।
तिनवटा कट्टु भेटिएको छ र दुईवटा कट्टु त उहाँहरूको हो, तर अर्को कट्टु जुन कट्टु भेटिएको छ त्यो चाहिँ कसको हो भनेर यति बेला धेरैको प्रश्न पनि धेरैलाई चाहिँ प्रश्न चिन्ह खडा भएको छ, धेरैले चाहिँ प्रश्न चिन्ह खडा गर्नुभएको छ, त्यो भेटिएको कट्टु चाहिँ कसको हो भन्ने
प्रश्न चिन्ह खडा त्यहाँ कसरी हुन्छ भन्दाखेरिमा त्यहाँ यदि दुईजना मात्रै हुन्थ्यो भने त दुईजनाको मात्रै ड्रेस हुनुपर्थ्यो, हाफ प्यान्ट पनि दुईवटा मात्रै हुनुपर्थ्यो। तर त्यहाँ प्रश्न के भयो भन्दाखेरि तेस्रो हाफ प्यान्ट पनि छ क्या त्यहाँ एउटा।
अनुसन्धान गर्दै गर्दाखेरि पोस्टमार्टम पनि दुई पटकसम्म गर्न लगाइयो। किन लगाइयो त खासमा? यो घटनाको पछाडि केही शङ्काहरू छन् अथवा घटना घटाउनु पछाडि कोही व्यक्तिको हात छ?
पोस्टमार्टम गरियो अनि ल केही त्यस्तो आएको छैन भन्ने कुरा भयो अनि प्याकिङ गरिदिनु भयो होइन। त्यसपछि मलाई बोलायो, त्यसपछि शङ्का हजुरलाई केही शङ्का छ? मलाई शङ्का छ भनेर चाहिँ अब त्यो पोस्टमार्टम गरिसकेपछि सोध्ने होइन नि त, त्यो त अगावै सोध्नुपर्ने कुरा हो। लास्ट अन्तिममा प्याकिङ गरेर गाडीमा त्यो एम्बुलेन्समा हालिसकेपछि सोधियो र अनि मैले यस्तो यस्तो हो, यस्तो यस्तो चाहिँ इभिडेन्सहरू छन् त्यहाँ, शङ्कास्पद इभिडेन्सहरू चाहिँ छन् भन्दा चाहिँ फेरि तत्काल उहाँहरूलाई चाहिँ के चस्को पस्यो, हामीमा आउने हो कि हामीले कम्प्लिट चाहिँ गरेका छैनौँ कि भन्ने कुरा चाहिँ उहाँहरूलाई चस्को पस्यो होला र फेरि चाहिँ उहाँहरूले निकालेर फेरि सुरु गर्नुभयो।
ठुलो बाबु चाहिँ यो के भन्छ माथितिर उत्तानो परेको अवस्थामा थियो, तैरिरहेको, दुइटै तैरिरहेको थिए। अनि सानो भाइ सानो बाबु चाहिँ घोप्टी परेको भनौँ न पानीमा दुइटै तैरिरहेको थियो आपसमा लगभग नजिक नजिकै।
होइन, त्यो हिजोको उसमा चाहिँ दुइटै तैरिरहेको अवस्थामा थियो होइन। अस्ति हामी त अस्ति बेलुका गएको थियौँ नि त होइन, अस्ति बेलुका भन्नु पऱ्यो। त्यो बेलुकामा चाहिँ एउटा दाइ चाहिँ यता तैरिरहेको अवस्थामा थियो, भाइ चाहिँ भित्र पानी मुनि नै घोप्टी पर्नेको अवस्थामा थियो, अलिक टाढा डिस्टेन्स पनि थियो।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म नवलपुर जिल्लाको गैँडाकोटमा आएको छु। दर्शकवृन्द, यहाँ एकदमै दुःखद घटना घटेको छ। दर्शकवृन्द, घटना घटिसके पछाडि घटना कसरी घटिरहेको भन्ने कुरा अनुसन्धान भइरहेको छ, तर घटना घटाउनु पछाडि कोही व्यक्तिको हात छ कुरा चाहिँ यति बेला अनुसन्धान त भइरहेको छ र घटना घटिसके पछाडि प्रत्यक्ष रूपमा घटनास्थलमा गएर बुझ्ने र यो घटनालाई नजिकबाट निहाल्नुभएका मृतकको काका र उहाँको बहिनी ज्वाइँसँग पनि हामीले के कुराकानी बुझ्ने कोसिस गरेका छौँ। त्यो कट्टु के हो र जुन पोस्टमार्टम तपाईँको दुई पटकसम्म पोस्टमार्टम गरियो, खासमा पोस्टमार्टम एकपटक हुनुपर्ने हो तर खासमा दुई पटकसम्म पोस्टमार्टम गर्न लगाइयो परिवारतर्फबाट। खासमा के भएको थियो, प्रहरी प्रशासनले कसरी हेरिरहेको थियो त्यो बेला चाहिँ, त्यो पनि हामी यो कार्यक्रममा बुझ्ने कोसिस गर्दैछौँ।
म मृतकको अङ्कल।
म मृतकको दाजु।
अब यो घटना त एकदम दुःखद घटना घट्यो होइन, यो घटना घटिसके पछाडि तपाईँहरूको के छ धारणा चाहिँ के छ, कसरी लिनु भएको छ तपाईँहरूले?
अब कसरी लिनुभएको छ भन्नुपर्दाखेरिमा अब एउटै घरको दुईजना दाजुभाइ, एउटै घरको चिरागै निभ्यो होइन। अब यहाँभन्दा ठुलो मर्माहत र यहाँभन्दा ठुलो दुःख लाग्ने कुरा त हाम्रो लागि एक किसिमले वज्रपात नै परेको छ होइन। अब उहाँहरूको जीवनभरिको माया, जीवन यत्रो दिनसम्म उहाँहरूले पाल्नुभयो, हुर्काउनु भयो, यत्रो माया गर्नुभयो, कहाँ कहाँ पुगेर धन सम्पत्ति कमाउनु जानुभयो, कसको लागि जानुभयो? यही बालबच्चाको लागि जानुभयो। तर आज उनीहरू नै छैनन् भने यो घर त अब के भन्छ, खाली दिमाग शैतानका घर भने जस्तो घरै खाली खाली भइरहेछ, उहाँलाई घरै झ्याउ भइरहेछ अब होइन। अब यस्तोमा चाहिँ नि बच्चाहरू हेर्नु खाउँ खाउँ लाउँ लाउँ, अब दुनियाँ देख्न नपाउँदै उनीहरू 21 वर्षको उमेर र 26 वर्षको उमेर भने के नै हो र। अब ठुलो बाबुको त भर्खर बिहा भएको 2 महिना पनि भएको छैन एक किसिमले, बुहारी पनि भर्खरकी सानै छैन, उनलाई पनि बिचरा भर्खर 15-16 वर्षको एजको बच्चाहरूलाई अब फिलिङ नै त्यत्रो होइन, दुःख अथवा पिर चिन्ता भन्ने फिलिङ पनि हुँदैन, त्यति धेरै हुँदैन।
त्यति सोच्न सक्ने अथवा त्यति धेरै फिल गर्न सक्ने उनीहरूको म्याच्योर पनि भइसकेका छैन। अब त्यस कारणले अब यस्तै छ, दुःख छ, कसरी हुन गयो के भयो भन्ने कुरा हामी अहिलेसम्म पनि उस अन्दाजमा पुग्न पनि सकेका छैनौँ क्या।
पक्कै पनि तपाईँहरू त दुःखमा हुनुहुन्छ नै, किनकि भएको दुईवटा सन्तान नै यति बेला हुनुहुन्न। यो परिवारमा खट्किएको दुःख चाहिँ एकदम ठुलो छ, यस्तो त हामी पनि बुझ्छौँ। तर यो घटना घटिसके पछाडि साँच्चीकै यो ठाउँबाट त्यो जुन होइन त्यो खोलामा गएर उहाँहरू चाहिँ मृत भेटिनु भएको छ, के साँच्चीकै तपाईँहरूलाई के लाग्छ, उहाँहरू आफै अथवा आफ्नै कारणले मर्नुभयो अथवा कसैले उहाँहरूलाई हत्या गर्यो, के छ तपाईँहरूको धारणा चाहिँ के छ यो घटना घटिसके पछाडिको?
अब यस्तै नै हो भनेर हामीले डाइरेक्ट भन्न त केही पनि सकिँदैन होइन, तर सम्भावनालाई पनि हामीले नकार्न चाहिँ सकिँदैन। किन भन्दाखेरिमा अब दिउँसो बिहानको 10-11 बजीतिर घरमा खाना खाएर राम्रोसँग बुवा आमासँग राम्रैसँग त्यस्तो केही किसिमको पनि वाद विवाद नभइकन न फ्यामिलीसँगै बसेर टुगेदर भनौँ न, सबैजना सँगै बसेर खाना खाएर अनि यसो घुम्न जान्छौँ है भनेर हामी बुवासँग सोधेर बुवालाई मम्मीलाई भनेर घुमेर आउँछौँ भनेर दुईजना दाजुभाइ अँगालो मारेर बाहिर निक्लिएर अब उहाँ गएर त्यति टाढा पुगेर मृत अवस्थामा भेटिनु 4 दिनपछि त्यो पनि भनेकोलाई त हाम्रो लागि एक किसिमले अब कसरी हुन गयो भन्ने शङ्का गर्ने ठाउँ पनि छ होइन, किन हुन कसरी त्यस्तो कुरा नहुन सक्ने। अनि केटाहरू फेरि कस्तो भने भाइहरू बाबुहरू फेरि एकदमै सरल मिलनसार र अति अनुशासित केटाहरूमा त्यस्तो युवाहरूमा पर्ने मान्छे हो तिनीहरू। उनीहरूको धेरै बाहिर आउट साथीहरू पनि छैन खासै। अनि दुश्मन त हुने कुरै भएन, किनभने जो मान्छे प्राय आफ्नो घरमै बसिरहने मान्छेहरू, आफ्नै दुनियाँमा आफ्नै उसमा संसारमा रमाइरहने मान्छेहरूलाई अब हामीले बाहिर कसैसँग दुश्मनी छ भन्न पनि हामीले भन्न चाहिँ सक्ने ठाउँ छैन कि। र उहाँ गएर त्यसरी चाहिँ मृत भेट्दाखेरिमा शङ्का पनि लाग्छ अलिअलि होइन। अनि अब के भन्ने, अब यस्तै हो भनेर चाहिँ ग्यारेन्टी चाहिँ भन्न सकिँदैन, तर केही सम्भावना होला, नकार्न पनि सकिँदैन। त्यही नै अब
भनेपछि केही शङ्का चाहिँ छ, घटना घटाइएको हो कि भन्ने पनि तपाईँहरूलाई लाग्छ त्यो?
शङ्का गर्ने ठाउँहरू हजुर कसैले गरेर अथवा कुनै साथीहरू थर्ड पर्सन पनि थियो कि होइन, दुईजना मात्रै त त्यस्तो सोझो मान्छेहरू हामीले भन्न पनि सकिँदैन क्या, किनभने राम्रो मान्छे हो तिनीहरू, अनि टाढा पनि छ, धेरै अप्ठ्यारो ठाउँ पनि छ। अनि अब यहाँबाट जाँदाखेरि उनीहरू घरबाट निक्लेर कमसेकम 1-1.5 घन्टा न त लाग्यो, पक्कै पनि लाग्यो होला। त्यत्रो लामो बाटो भएको हामी जस्तो मान्छेहरू भएको भए धेरै टाढा छ फर्क्यौँ भयो भन्ने झ्याउ मानेर फर्किनु पनि सक्थ्यौँ हामी, तर उनीहरू गए। तर योभन्दा पहिला पनि उनीहरू कलेज टाइममा अथवा गर्मीको मौसममा गइरहने ठाउँ हो, उनीहरू एक दुईपटक गएका पनि थिए पहिला। र यो साइडको यो भेगको युवाहरू प्रायःजसो त्यो ठाउँमा गएर स्विमिङ गरेर पौडी खेलेर आउने ठाउँ पनि छ।
जस्तो ठाउँ शान्त छ, त्यहाँ घुम्नको लागि चाहिँ ठाउँ छ, त्यो जाने कुरा आफ्नो ठाउँमा छ, किनकि त्यो प्लानिङ पनि हुन्छ, त्योभन्दा अगाडि जानुभएको थियो भनेर तपाईँले पनि भन्नुभयो, प्लानिङ हुन्छ, साथीहरूसँग जानुहुन्छ, त्यो प्लानिङसहित हुन्छ नि।
बिल्कुल बिल्कुल।
उहाँहरू त अब कट्टु लगाएर चाहिँ त्यहाँसम्म पुग्नु भएको छ भनिसके पछाडि त उहाँहरू घुम्नै गएको हो होइन, रमाइलोको लागि गएको भन्ने कुरा चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिकति कुरा प्रश्न चिन्ह खडा हुन्छ कि।
हजुर हजुर पुगेछौँ घुम्नै। प्रश्न चिन्ह खडा त्यहाँ कसरी हुन्छ भन्दाखेरिमा त्यहाँ यदि दुईजना मात्रै हुन्थ्यो भने त दुईजनाको मात्रै ड्रेस हुनुपर्थ्यो, हाफ प्यान्ट पनि दुईवटा मात्रै हुनुपर्थ्यो। तर त्यहाँ प्रश्न के भयो भन्दाखेरि तेस्रो हाफ प्यान्ट पनि छ क्या त्यहाँ एउटा। तेस्रो हाफ प्यान्टले हामीलाई अलिकति प्रश्न चिन्ह चाहिँ उठायो। किन भन्दाखेरिमा कुनै पनि व्यक्तिले इनर वेयर पछि एउटा हाफ प्यान्ट लगाउँछ नर्मली होइन, दुईवटा हाफ प्यान्ट त कसैले लगाउँदैन एकजना मान्छेले भने दुईजना दाजुभाइ मात्रै त्यहाँ भेटिएपछि त या त दुईवटा मात्रै हाफ प्यान्ट हुनु पऱ्यो, तिनवटा हुनु चाहिँ नहुनु पर्ने हो। त्यहाँनिर चाहिँ यो कसरी हुन गयो अथवा त्यहाँ कोही थर्ड पर्सन थियो कि भन्ने चाहिँ हामीलाई शङ्का चाहिँ मनमा चाहिँ छ। अब यो प्रहरी प्रशासनले अब त्यसबारेमा अनुसन्धान गर्नुपर्ने हो, सायद उहाँहरूले गर्दै पनि हुनुहुन्छ कि होइन। अब हामीले यसो उहाँहरूलाई पनि दोष दिन चाहिँ त्यसो मिल्दैन, के छ कस्तो छ के भइरहेछ, उहाँहरूको इन्भेस्टिगेसन कहाँसम्म पुगेछ त्यो थाहा नभइकन हामीले अहिले चाहिँ तत्कालै चाहिँ केही नभनौँ कि भन्ने हाम्रो विचार हो।
भनेपछि अब अहिले प्रहरीले अनुसन्धान गरिरहेछ, घटना के भएको हो, कसरी घट्यो भनेर चाहिँ अनुसन्धान गरिरहेछ।
अनुसन्धान भइरहेछ
तर प्रहरीको अनुसन्धानप्रति तपाईँहरूको त्यस्तो केही मतलब मतभेद त्यस्तो केही छ?
नै, मतभेद अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन, किनभने हामीले जुन किसिमको घटना सामान्य प्रकारले हेर्दाखेरिमा यो इन्सिडेन्ट नै हो जस्तो चाहिँ हामीलाई चाहिँ त्यस्तो फिल भइरहेछ। र देख्ने जति पनि मान्छेहरू त्यहाँ धेरै पब्लिकहरू पनि हुनुहुन्थ्यो, तपाईँ जस्तो देख्नुभयो होला, दुई चारवटा मिडिया पनि त्यहाँ कभरेजको लागि जानुभएको थियो हिजो होइन, उहाँहरूले पनि कभरेज गर्नुभयो। देख्दाखेरि मान्छे इन्सिडेन्ट नै हो जस्तो चाहिँ लाग्छ। तर एक दुई कुराहरूले एक दुईवटा कुराहरू यसो अलि गहिरो तरिकाले हेर्ने हो भने सोच्न चाहिँ हामीलाई चाहिँ बाध्य पनि बनाएको छ।
जस्तो तपाईँ घटनास्थल पनि पुग्नुभयो त्यहाँ होइन, त्यहाँ यताउति हेर्दाखेरि चाहिँ घटनास्थलमा त्यस्तो कुनै सस्पेक्ट गर्ने टाइपको कुनै त्यस्तो चिज भेट्नुभयो?
हजुर, त्यस्तो अरू त त्यस्तो केही पनि थिएन। त्यही एउटा हाफ प्यान्ट भनौँ न, थर्ड हाफ प्यान्टले गर्दाखेरिमा अलिकति हामीलाई सोच्न बाध्य बनायो।
सस्पेक्ट कस्तो भन्दा त्यो हजुरहरू नै गइसक्नुभयो त्यो अनकन्टार ठाउँमा दुईजना स्विमिङ राम्रोसँग जाने छैन तिनीहरूले है, मेन कुरा त्यो हो। तर दुईजना मात्रै त्यो जान पर्ने, जान सक्ने ठाउँ पनि त्यो छ जस्तो हामीलाई चाहिँ लाग्दैन होइन। त्यही चाहिँ थर्ड पर्सन कोही थियो कि अब ऊ चाहिँ उनीहरू त्यो पौडी खेल्दा खेल्दै अब केही भयो होइन, ऊ डराएर भाग्यो कि भन्ने जे पनि होइन, हाम्रो त्यो कोही थर्ड पर्सन चाहिँ छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो हो लागेको। कसरी त्यो उनीहरू बिते भन्ने कुरा चाहिँ त्यो अलग पाटो भयो। तर अलिकति शङ्कास्पद चाहिँ कोही त्यहाँ तिनीहरूसँग अर्को थर्ड पर्सन चाहिँ छ भन्ने कुरा मात्रै हो हाम्रो।
त्यही भएर पनि तपाईँहरूको केही तपाईँहरू शङ्कामा हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो भएको हिसाबले चाहिँ तर धेरै चाहिँ तपाईँहरूलाई त्यही नै लागिरहेछ कि उहाँहरू आफ्नै कारणले मतलब
आफ्नै कारणले हो कि भन्ने चाहिँ हजुर प्रायः जसो सबैको मनमा चाहिँ त्यो लाग्यो हो। तर अर्को पाटोबाट हेर्दाखेरिमा दुईजना मात्रै त्यति सोझो मान्छेहरू त्यहाँ चाहिँ पुगे कसरी? आफ्नै मनले त पुगेनन्, कुनै थर्ड पर्सन पनि थियो होला होइन, साथीभाइसँग पनि मिलेर पनि गयो कि, अथवा त्यहाँ त्यस्तो इन्सिडेन्ट भइसकेपछि थर्ड पर्सन भागेर आफ्नो भनौँ न हुन्छ नि त कतिपय मान्छेहरू नर्भस हुने, भाग्ने, डराउने, त्यस्तो भन्दाखेरि भन्न नसक्ने किसिमको, म पनि फस्छु कि भन्ने किसिमले गर्न नसक्ने किसिमको मान्छे कोही थियो कि या कसैले गरायो कि, त्यस्तो गराएर पो भागेको कि त्यहाँबाट भाग्यो कि भनेर चाहिँ इन्भेस्टिगेसन चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ छ।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यहाँ? त्यो
एकजना भाइ चाहिँ ठुलो बाबु चाहिँ यो के भन्छ माथितिर उत्तानो परेको अवस्थामा थियो, तैरिरहेको, दुइटै तैरिरहेको थिए।
पानीमा तैरिरहेको।
अनि सानो भाइ, सानो बाबु चाहिँ घोप्टी परेको भनौँ न पानीमा दुइटै तैरिरहेको थियो आपसमा लगभग नजिक नजिकै
होइन त्यो हिजोको उसमा चाहिँ दुइटै तैरिरहेको अवस्थामा थियो होइन।
दुइटै तैरिरहेको।
अस्ति हामी त अस्ति बेलुका गएको थियौँ नि त होइन, अस्ति बेलुका भन्नु पऱ्यो। त्यो बेलुकामा चाहिँ एउटा दाइ चाहिँ यता तैरिरहेको अवस्थामा थियो, भाइ चाहिँ भित्र पानी मुनि नै घोप्टी पर्नेको अवस्थामा थियो, अलिक टाढा डिस्टेन्स पनि थियो।
त्यो पानीको बहावसँगै अब डोरी यताउति भइ नै रहन्छ। अब
जस्तो अब अहिले त के अरे प्रहरीले अनुसन्धान त गरिरहेछ, तर पोस्टमार्टमको कुराकानी आउँदाखेरि तपाईँको दुईचोटिसम्म पोस्टमार्टम गरियो भन्ने जुन मैले सुने पनि, खासमा के भएको थियो त्यहाँ?
त्यहाँ उहाँलाई जानकारी
यो पोस्टमार्टमको कस्तो भयो भन्दा पोस्टमार्टम गर्नुभन्दा अगाडि त्यहाँ लास उठाउनेदेखि लिएर शव उठाउँदादेखि लिएर हरेक कुरामा बाबा कि त बाबाको साइन छ कि त मेरो साइन छ होइन। पोस्टमार्टम गर्नुभन्दा अगाडि चाहिँ आफन्तलाई सोधिँदो रहेछ, त्यो कुरा मलाई सोधिएन होइन, बाबालाई पनि बाबा हुनुहुन्थेन होइन, पछि जानुभएको थियो। र पोस्टमार्टम गरियो अनि ल केही त्यस्तो आएको छैन भन्ने कुरा भयो, अनि प्याकिङ गरिदिनु भयो होइन। त्यसपछि मलाई बोलायो, त्यसपछि शङ्का हजुरलाई केही शङ्का छ? मलाई शङ्का छ भनेर चाहिँ अब त्यो पोस्टमार्टम गरिसकेपछि सोध्ने होइन नि त, त्यो त अगावै सोध्नुपर्ने कुरा हो। लास्ट अन्तिममा प्याकिङ गरेर गाडीमा त्यो एम्बुलेन्समा हालिसकेपछि सोधियो। र अनि मैले यस्तो यस्तो हो, यस्तो यस्तो चाहिँ इभिडेन्सहरू छन् त्यहाँ, शङ्कास्पद इभिडेन्सहरू चाहिँ छन् भन्दा चाहिँ फेरि तत्काल उहाँहरूलाई चाहिँ के चस्को पस्यो, हामीमा आउने हो कि हामीले कम्प्लिट चाहिँ गरेका छैनौँ कि भन्ने कुरा चाहिँ उहाँहरूलाई चस्को पस्यो होला र फेरि चाहिँ उहाँहरूले निकालेर फेरि सुरु गर्नुभयो।
हुन्छ, यो सानो कुराकानी मैले सोध्न पनि चाहेँ किनभने यो आवश्यक पनि थियो होइन, यो घटनाको बारेमा सुरुबाट नै मिडियामा आएको कुरा भएको हिसाबले चाहिँ।
हजुर हजुर, होइन हजुरहरूले पनि मिडियाबाट अलि चाहिँ एकदम प्रष्ट एकदम क्लियरली छानबिन होस् भन्ने मात्रै हाम्रो हो।
हरेक पाटो हेर्न जरुरी छ,
अब यो हामीलाई त यति पीडा परेको छ, त्यसको त अब त्यो हामीलाई न वापस हुन्छ त्यो कुरा, त्यो भरपाई नै छैन त्यो पीडाको होइन। तर एउटा चित्त बुझाउने कुरा मेरो यसरी गयो भन्ने कुरा चाहिँ प्रष्ट होस् भन्ने कुरा मात्रै हो हाम्रो।
जस्तो अहिले थोरै सानो अन्त्यमा चाहिँ छु म है, जस्तो अहिले त अब यो परिवारमा सम्हाल्न पनि गाह्रो भइरहेछ। आमा त पहिला पनि अन्तर्वार्तामा रोइराख्नु भएको थियो, अब अहिले त अचेत अवस्थामा हुनुहुन्छ आमा पनि होइन। तपाईँहरूले चाहिँ कसरी यो परिवारलाई चाहिँ कसरी सम्हाल्नु भएको छ अहिले तपाईँहरू आफन्त भएको हिसाबले चाहिँ, किनकि दुइटै छोरा गुमाउनु भएको छ है?
अब कसरी अब बाबुआमाको पीडा त हामीले अब त्यो भनेर शब्दमा त्यो उनै छैन होइन। अब त्यो सकिँदै सकिँदैन त्यो।
बयान गर्नै सकिँदैन त्यो चाहिँ
अब उहाँहरूको पीडा र पीडालाई त कसरी भन्ने हामीले, तरै पनि हामी छौँ, हजुरहरूको साथमा हामी छौँ। अब के गर्नुपर्छ, अब जे हुनु दैवको लेखै यस्तो रहेछ भन्नु पर्यो होइन। त्यो भनेर हामीले सम्झाइ बुझाइ गरिरहेका छौँ। अब कसरी हुन्छ, अब जीवन बिताउँदै जाने हो। अब के पर्छ त्यो घटना हामीलाई अगाडि थाहा हुँदैन, त्योसँग लड्दै जाने हो, जुझ्दै जाने हो, त्यही नै हो। अहिलेसम्म अब अलिअलि सम्हालिन अलि सक्नु भएको छ हिजो अस्तिभन्दा चाहिँ।
छोटो मिठो कुराकानीको लागि thank you so much.